नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। मत माग्न पुग्ने उम्मेद्वारलाई मतदाताले भनिरहेका छन्, जितेर गएपछि के गर्नुहुन्छ? धारमा पानी ल्याइदिनुहुन्छ? बाटो नै छैन। स्कुलको गुणस्तर कसरी सुधार्नुहुन्छ? यावत प्रश्नहरू। तर उम्मेद्वारहरूले जवाफ दिने गरेका छन्, जितेर त पठाउनुहोस्। प्रतिनिधि सभाको चुनावले नै प्रष्ट भनिरहेको छ, संसदीय चुनाव विकासको अपेक्षा गर्ने यन्त्र बन्न पुगेको छ। के संसदीय चुनाव विकासका लागि हो? पक्कै पनि होइन। संघीयताको बलियो कार्यान्वयन गर्ने हो भने प्रतिनिधि सभाले कानुन निर्माण गर्ने, काम गर्दा आउने झन्झट हटाउने हो। काम त स्थानीय तह र प्रदेशले गर्ने हो। स्थानीय विशेषता, पहिचान, आवश्यकता र औचित्यको आधारमा तल्ला तहले काम गर्ने, केन्द्रले त्यसको निगरानी सहित कानुनको सबलीकरण गर्ने हो। तर विडम्बना, राजनीतिक दल, नेता र सरकारवाला कसैले पनि जनतालाई यो सिकाउनै सकेनन्। प्रतिनिधि सभाको उम्मेद्वारलाई जनताले गर्ने प्रश्न हुनुपर्थ्यो, संविधानले ग्यारेन्टी गरेको शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता मौलिक हकको कार्यान्वयनका लागि कस्तो कानुन निर्माण गर्छौ? असमानताको खाडल पुर्ने कानुन योजना के छन्? यावत कुराहरू रहेका छन्। हाम्रोमा राजनीतिक रूपमा नै सांसद भनेकै विकासका निम्ति हो भन्ने भाष्य निर्माण भइसकेको छ। केन्द्रमा रहनेहरूले पनि बाटो पिच गरेकोदेखि पुल पुलेसना निर्माण गरेको बाहेकका एजेन्डा नै पेश गर्दैनन्। कानुन निर्माण र त्यसपछि कार्यान्वयनको पक्षमा बोल्नै सक्दैनन्। यसकारण हाम्रो प्रणाली नै ग्यापिङमा गुज्रिन पुगेको छ। नयाँ पुराना सबैको रटान नै विकासको बाढी गराउनेमै केन्द्रित देखिन्छ। तर अहिले संघीयताको कार्यान्वयन, विकास समानता, जनताको समान पहुँच र कानुनी अवरोध हटाउँदै समृद्ध नेपाल निर्माणको खाकासहित आउने अहिलेको आवश्यकता हो। जनताले पनि यसरी नै बुझेर मतदान गर्न आवश्यक छ। बाटो पिच गर्नेदेखि यो गर्छु त्यो गर्छु भन्नेलाई प्रतिनिधि सभाको भूमिका र दायित्व स्मरण गराएर फर्काउने हिम्मत गर्नुपर्छ। अब न्यूज 8 का हेडलाइन्स। आसन्न निर्वाचनमा प्रत्यक्षतर्फ महिला सहभागिताको सवालमा दलहरूको कमजोरी छरपष्ट। महिला भनेकै समानुपातिक भन्ने भाष्य निर्माण। 165 निर्वाचन क्षेत्रमा जम्मा 10% उम्मेद्वार पनि शीर्षस्थसँग भिड्दै। कर्णाली प्रदेशको राजधानीमा चुनावी रौनकसँगै जित निकाल्ने दाउमा उम्मेद्वारहरू सक्रिय। कंग्रेस एमालेको प्रतिस्पर्धालाई फेरिएको परिस्थितिसँगै परिणामको पर्खाई, उम्मेद्वारका आफ्नै दाबी। प्रधानमन्त्रीका उम्मेद्वारको मधेस कनेक्सनका कारण जनमतको हिसाब चर्किँदै। विगतको मत हेर्दा रासपा कमजोर। गगनदेखि मधेसवादी दल उभिँदा ओलीको अभिव्यक्ति गल्पासो बन्ने संकेत।
50 वर्षमा गर्न सक्ने भनेर मलाई सोचेका पूर्वाधारहरू 5 वर्षमा गर्न सकिन्छ भन्ने ठान्दछु।
1.5 अर्ब लगानीको दमक भ्यू टावर चुनावी चर्चासँगै फेरि चासोमा। भ्यू टावरको श्रेय ओलीलाई गए पनि औचित्यको प्रश्न पेचिलो, प्रयोगमा कसरी आउँछ भन्नेमै स्थानीय अलमल।
जेनजीको आन्दोलनले गर्दाखेरि अलिकति यो गडबड भयो, अरू केही होइन।
र फागुन 21 को चुनावका लागि घोषणापत्रमै विशेष व्यवस्थाको माग गर्दै निजी क्षेत्र, सेना असफल हुने कानुन फेर्नुपर्नेमा दबाव, पर्यटनदेखि विद्युतमा काम गर्नुपर्नेमा जोड।
यो निर्माण क्षेत्रलाई चलायमान गर्नको लागि हामीलाई छाता ऐनको आवश्यकता छ।
हामी निरन्तर न्युजमा छौँ। हेभीवेट पुरुष नेताहरू चुनावी मैदानमा व्यस्त छन्, तर महिलाहरू अझै पनि राजनीतिक दलहरूको प्राथमिकतामा परेका छैनन्। संविधानले लैङ्गिक समानताको ग्यारेन्टी गरे पनि प्रत्यक्ष निर्वाचनमा महिलाको उपस्थितिले त्यो कागजी प्रतिबद्धता मात्र भएको पुष्टि गरिरहेको छ। आउँदो फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा 165 निर्वाचन क्षेत्रमध्ये प्रमुख दलहरूले जम्मा करिब 6% मात्र महिला उम्मेद्वार अघि सार्नुले समावेशी चरित्रमाथि गम्भीर प्रश्न उठाएको छ, जुन 2079कै कमजोर प्रवृत्तिको निरन्तरता हो। एक रिपोर्ट।
आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ महिला उम्मेदवारीप्रति प्रमुख राजनीतिक दलहरूको दृष्टिकोण फेरि पनि निराशाजनक देखिएको छ। 165 निर्वाचन क्षेत्रमध्ये प्रमुख दलहरूले जम्मा करिब 6% मात्र महिला उम्मेद्वार अघि सारेका छन्, जुन संविधानले सुनिश्चित गरेको समावेशी लोकतन्त्रको भावनासँग गम्भीर रूपमा बाजिन्छ। नेपाली कंग्रेस र नेकपाले 11-11 जना तथा नेकपा एमाले 10 जना महिला उम्मेद्वार पठाएका छन्। सबैभन्दा धेरै महिला उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट 16 जना भए पनि कुल संख्याका हिसाबले अनुपात अत्यन्तै न्यून नै हो। राजनीतिक दलहरूको घोषणापत्रमा लैङ्गिक समानता प्राथमिकतामा राखिएको भनिए पनि व्यवहारमा भने प्रत्यक्ष निर्वाचनमा महिलालाई सुरक्षित विकल्पका रूपमा हेर्ने प्रवृत्ति अझै पनि बलियो छ। समानुपातिक महिला भन्ने मानसिकता। राजनीतिक विश्लेषकहरूका अनुसार संविधानले समानुपातिक प्रणालीमा मात्रै 33% महिला सहभागिता अनिवार्य गरेपछि दलहरूमा महिला भनेको समानुपातिक र समानुपातिक भनेको महिला भन्ने विकृत मानसिकता विकास भएको छ। प्रत्यक्ष निर्वाचनमा कानुनी बाध्यता नहुँदा दलहरू महिलालाई टिकट दिन इच्छुक देखिँदैनन्। महिलाहरूले इच्छा व्यक्त गर्दा पनि टिकट नपाउने अवस्था व्यापक छ। उम्मेदवारी छनौट प्रक्रियामा अझै पनि जित्ने सम्भावनाको नाममा पुरुष उम्मेद्वारलाई प्राथमिकता दिइन्छ। महिलालाई कमजोर, जोखिमपूर्ण वा भोट नआउने उम्मेद्वारका रूपमा चित्रण गरिन्छ। पुरुष वर्चस्वको संरचना। गत निर्वाचनसम्म राष्ट्रिय दलको मान्यता पाएका सबै प्रमुख दलहरूको नेतृत्व पुरुषकै हातमा सीमित छ। पार्टी संरचनामा निर्णायक पदमा महिलाको न्यून उपस्थिति भएकाले टिकट वितरण प्रक्रियामा पनि पुरुष वर्चस्व हावी देखिन्छ। नीति निर्माण तहमा महिलाको आवाज कमजोर हुँदा प्रत्यक्ष निर्वाचनमा उनीहरू प्राथमिकताबाट बाहिर पर्ने गरेका छन्। विशेष गरी हेभीवेट पुरुष नेताहरूका लागि सुरक्षित क्षेत्र मानिएका ठाउँमा महिलालाई उम्मेद्वार बनाउने साहस दलहरूले देखाउन सकेका छैनन्। जहाँ महिलालाई अघि सारिएको छ त्यहाँ पनि प्राय पुरुष नेतासँग प्रत्यक्ष भिडन्त गराइएको छ। हेभीवेटसँग महिला उम्मेद्वार। झापा 5मा एमाले अध्यक्ष केपी ओलीसँग कंग्रेसकी मन्धरा चिमरिया प्रत्यक्ष प्रतिस्पर्धामा छिन्। सर्लाही 4मा कंग्रेस सभापति गगन थापासँग 38 उम्मेद्वार मध्ये रिङ्की कुमारी शाह एकमात्र महिला उम्मेद्वार हुन्। सप्तरी 2मा जनमत पार्टी अध्यक्ष सीके राउतसँग 4 महिला रन्जु कुमारी झा, नीलम कुमारी यादव, साधना दास र अम्बिका देवी साफी चुनावी मैदानमा छन्। झापा 3मा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग धर्मलक्ष्मी दुवाल, चन्द्रकला सावा र विनिता कुमारी राजवंशी प्रतिस्पर्धामा छन्। चितवन 2मा रासपा सभापति रवि लामिछानेसँग कंग्रेसकी मीना कुमारी खरेल चुनावी प्रतिस्पर्धामा छिन्। रुकुम पूर्वमा नेकपा संयोजक प्रचण्डसँग कंग्रेसकी कुसुम देवी थापा मगर भिडन्तमा छिन्। सुनसरी 3मा कंग्रेसका विजय गच्छादारसँग एमालेकी भगवती चौधरी पुनः चुनावी प्रतिस्पर्धामा छिन्। भगवतीले 2079को चुनावमा गच्छादारलाई हराएकी थिइन्। झापा 2मा पूर्व सभामुख देवराज घिमिरेसँग नेपाली कंग्रेसकी सरिता प्रसाई, नेपाली कम्युनिस्ट पार्टीकी धर्मशिला चापागाई र राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाकी इन्दिरा राणा मगर प्रतिस्पर्धामा छन्। धनुषा 3मा कंग्रेसका विमलेन्द्र निधि र एमालेकी जुली कुमारी महतोबीच पुनः चुनावी भिडन्त हुँदैछ। बारा 3मा कंग्रेसका फर्मुल्लाह मन्सुरसँग एमालेकी ज्वाला कुमारी शाह प्रतिस्पर्धामा छिन्। काठमाडौँ 1मा रविन्द्र मिश्रसँग नेकपाकी मेनका भण्डारी र राष्ट्रपाकी रन्जु दर्शना मैदानमा छन्। काठमाडौँ 5मा कंग्रेसका प्रदीप पौडेलसँग नेकपाकी कल्पना शर्मा प्रतिस्पर्धी छिन्। काठमाडौँ 9मा राष्ट्रपाका डोलप्रसाद अर्यालसँग कंग्रेसकी नानु बास्तोला बीच चुनावी प्रतिस्पर्धा छ। 2079को कुट यथार्थ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 2412 उम्मेद्वारमध्ये करिब 225 जना मात्रै महिला थिए, अर्थात् करिब 9%। तीमध्ये प्रत्यक्ष निर्वाचित हुने महिलाको संख्या जम्मा 9 जना थियो। प्रत्यक्षतर्फ निर्वाचित हुने महिला धनुषा 3बाट एमालेकी जुली कुमारी महतो, बारा 3बाट ज्वाला कुमारी शाह, कास्की 2बाट विद्या भट्टराई, दाङ 2बाट तत्कालीन माओवादी केन्द्रकी रेखा शर्मा, कैलाली 1बाट नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ, ललितपुर 3बाट रासोपाकी तोसीमा कार्की, काठमाडौँ 2बाट रासोपाकी सोभिता गौतम। विश्लेषकहरूका अनुसार प्रत्यक्ष निर्वाचनमा पनि 33 देखि 50% महिला उम्मेदवारी कानुनी रूपमा सुनिश्चित नगरेसम्म दलहरू स्वेच्छाले महिलाको संख्या बढाउने सम्भावना न्यून छ। पार्टी विधानमै प्रत्यक्ष उम्मेदवारीमा महिला कोटा अनिवार्य नगरेसम्म लैङ्गिक समानता नारामै सीमित रहने खतरा औँलाउँदै आएका छन्। अहिलेको अवस्था हेर्दा महिला उम्मेदवारी राजनीतिक दलको दया, दबाव वा प्रतीकात्मक प्रतिबद्धतामा निर्भर छ, अधिकारको रूपमा स्थापित भएको छैन। यसले लोकतन्त्रको मूल आत्मा समान अवसर र समान प्रतिनिधित्वलाई कमजोर बनाइरहेको छ। महिला अझै अपवाद, नियम होइनन्। समग्रमा हेर्दा आसन्न निर्वाचनमा केही आशाका संकेत देखिए पनि वास्तविकता निराशाजनक नै छ। महिला उम्मेद्वारहरू अझै पनि अपवाद हुन्, नियम होइनन्। राजनीतिक दलहरूको संरचनागत पुरुष वर्चस्व, कानुनी कमजोरी र सामाजिक मानसिकताले महिलालाई राजनीतिक केन्द्रबाट निरन्तर पर धकेलिरहेको छ। यदि प्रत्यक्ष निर्वाचन प्रणालीमै महिलालाई अनिवार्य सहभागिता सुनिश्चित गरिएन भने समावेशी चरित्र कागजमै सीमित रहनेछ। लैङ्गिक समानता केवल संविधानको धारामा होइन, उम्मेदवारी सूचीमा पनि देखिनु आजको प्रमुख चुनौती बनेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।
झापासँगै अहिले सबैभन्दा बढी मधेस प्रदेशको भित्रको राजनीतिको देशभर चर्चा छ। रासोपाले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका बालेन शाहले पुर्ख्यौली थलो र कंग्रेस सभापति गगन थापाले चुनावी उम्मेद्वारको रूपमा मधेसलाई प्रतिनिधित्व गर्ने भनेपछि अहिले मधेसको राजनीति चर्किएको हो। एक रिपोर्ट।
फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा देशको राजनीतिक रापरताप मधेस प्रदेशमा केन्द्रित भएको छ। 32वटा प्रत्यक्ष निर्वाचन क्षेत्र रहेको मधेस प्रदेश यसपटक पनि सत्ताको साँचो कसको हातमा पुग्छ भन्ने निर्क्योल गर्ने निर्णायक इपिसेन्टर बन्ने देखिन्छ। एकातिर पुराना र स्थापित दलहरू आफ्नो साख जोगाउने दाउमा छन् भने अर्कोतिर उदाउँदो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मधेस कार्डका रूपमा बालेन मार्फत ठूला दललाई कडा चुनौती दिने सङ्केत गरेको छ। अङ्कगणितमा मधेस 2079 सालको निर्वाचनको परिणामलाई फर्केर हेर्दा मधेसमा नेकपा एमाले प्रत्यक्षतर्फ 9 सिटसहित पहिलो दल बनेको थियो, तर लोकप्रिय मत अर्थात् समानुपातिक तर्फको नतिजाले अर्को चित्र देखाउँछ। समानुपातिकतर्फ नेपाली काङ्ग्रेस 4,34,971 मतका साथ पहिलो स्थानमा छ भने एमाले 3,71,709 मतसहित दोस्रो स्थानमा छ। मधेस केन्द्रित राजनीति गर्ने जनता समाजवादी पार्टी जसपा 2,98,744 मतसहित तेस्रो र सीके राउत नेतृत्वको जनमत पार्टी 2,96,484 मतका साथ चौथो स्थानमा रहेका थिए। 2079को निर्वाचनको यो तथ्याङ्कलाई आधार मान्दा मधेसमा काङ्ग्रेस र एमालेको साङ्गठनिक आधार अझै पनि मजबुत रहेको देखिन्छ भने मधेस केन्द्रित दलहरूको प्रभाव पनि कम आँक्न सकिन्न। गत निर्वाचनमा समानुपातिक मतलाई आधार मान्दा आठौं स्थानमा खुम्चिएको रासोपाले 72,935 मत मात्रै प्राप्त गरेको थियो र प्रत्यक्षतर्फ त निल नै भएको थियो। तर आगामी फागुन 21 को निर्वाचनका लागि रासोपाले जुन रणनीतिक मुभ लिएको छ त्यसले पुराना दलहरूमा ढ्याङ्ग्रो ठोकिएको देखिन्छ। बालेन कार्ड र मधेसको छोरा नाराको प्रभाव। रासोपाले यसपटक काठमाडौँको मेयरका रूपमा चर्चामा रहेका बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सार्दै मधेसमा आक्रामक चुनावी अभियान थालेको छ। मधेसको बेटा प्रधानमन्त्री भन्ने भावनात्मक नाराले मधेसको गाउँ बस्तीमा नयाँ तरङ्ग पैदा गरेको छ। काठमाडौँमा मेयर जितेर काम गरिरहेका बालेनको लोकप्रियतालाई रासोपाले मधेसको सेन्टिमेन्टसँग जोड्न खोजेको देखिन्छ। यसअघि माओवादी केन्द्रले बाबुराम भट्टराई नेतृत्वको नेसपाका नेता महेन्द्र राय यादवलाई आफ्नो निर्वाचन चिन्हमा उठाएर मधेसमा आफ्नो उपस्थिति सुरक्षित राखेको थियो। तर यसपटक रासोपाले सिधै प्रधानमन्त्रीको दावेदार मधेसबाटै प्रस्तुत गर्दा त्यसको प्रत्यक्ष असर जसपा, लोसपा र जनमत पार्टी जस्ता मधेस केन्द्रित दलहरूको भोट बैङ्कमा पर्न सक्ने मधेसको राजनीतिका जानकारवालाहरूको विश्लेषण छ। काङ्ग्रेसको काउन्टर। रासोपाको बढ्दो प्रभाव र बालेन शाहको चर्चालाई रोक्न नेपाली काङ्ग्रेसले पार्टी सभापति गगन थापालाई मधेसमा उतारेको छ। काठमाडौँ क्षेत्र नम्बर 4 लाई छाडेर सर्लाही झरेका थापा आफू सर्लाही 4 को उम्मेद्वार हुनुका पछाडि मधेसको न्याय र विकास रहेको बताउँदै आएका छन्। केही दिन अगाडि थापाले आफू चटके नेता नभएको भन्दै मधेसको भाषा सिकेर यहाँको माटोमा भिज्न आएको दावी गरेका थिए। उनले काङ्ग्रेसको जननी नै मधेस भएको जिकिर गर्दै एकछिन आएर हात हल्लाउने र फोटो खिचाउने नेता आफू नभएको बताएका थिए। उनले मधेसको विकासको एजेन्डासहित आफू सर्लाही झरेको बताउँदै मधेसका नागरिकले काङ्ग्रेसलाई मतदान गर्नुपर्ने बताएका थिए।
म नेपाली कङ्ग्रेसको नेतृत्वमा 50 वर्षमा बन्न सक्ने भनेर अहिले बनाई सोचेका पूर्वाधारहरू 5 वर्षमा गर्न सकिन्छ भन्ने ठान्दछु। गर्न सकिन्छ, सम्भव छ। चाहिने स्रोत पनि नेपालमा छ, चाहिने जनशक्ति पनि नेपालमा छ, सोच पनि छ, हामीसँग अनुभव पनि छ। हामी कहाँनिर गल्ती गरेका छौँ, हाम्रो कुन नीति मिल्दैन, कुन नियम मिल्दैन, कुन कानुन मिल्दैन।
गत निर्वाचनको समानुपातिक मतको विश्लेषण। गत निर्वाचनको समानुपातिक मतको विश्लेषण गर्दा निर्वाचनको दृश्य अझै फरक देखिन्छ। समानुपातिक मतको विश्लेषण हेरौँ। नेपाली काङ्ग्रेस प्रत्यक्षमा दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेस समानुपातिकतर्फ भने पहिलो बनेको थियो। काङ्ग्रेसले समानुपातिक मतमा 4,34,971 मत प्राप्त गरेको थियो। जसपा नेपाल साबिकको जसपाको 2,98,744 र लोसपाको 1,09,390 मत जोड्दा यो शक्तिको 4,08,134 मत पुग्छ। यो मतलाई आधार मान्ने हो भने जसपा नेपाल पनि मधेसमा नयाँ शक्ति बनिरहेको देखिन्छ। नेकपा एमाले मधेसको प्रत्यक्ष 32 सिट मध्ये मधेसमा 9 सिट जितेर पहिलो दल बने तापनि समानुपातिकमा भने एमाले दोस्रो थियो।
एमाले समानुपातिकमा 3,71,701 मत मात्रै प्राप्त गरेको थियो। जनमत 2079 सालको समानुपातिक तर्फको मतको अवस्था हेर्दा डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले 2,96,484 मत ल्याएको थियो। यो मतलाई सीके राउतले पकड कायमै राख्नका लागि पनि चुनौती नै देखिन्छ। नेकपाको अवस्था। माओवादी केन्द्रसहित 17 वाम घटक मिलेर अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ। मधेसमा माओवादी केन्द्रको मत 1,25,067 र नेकपा यसको 1,07,084लाई जोड्दा 2,32,151 हुन जान्छ। रासोपाका चुनौती। गत निर्वाचनको समानुपातिक मतलाई हेर्ने हो भने रासोपाको जम्मा 72,935 मत छ। तर बालेन शाहलाई प्रधानमन्त्री घोषणा गरेर अगाडि बढेपछि देशका अन्य भाग जस्तै मधेसमा पनि रासोपाको लहर केही देखिएको छ, तर चुनौती पनि उत्तिकै छ। जिल्ला तहमा सङ्गठन विस्तार भए पनि पालिका र वडा तहमा रासोपाको सङ्गठन बलियो गरी अझै निर्माण भइसकेको अवस्था छैन। निर्वाचनमा हुइम र सेन्टिमेन्टले काम गरे तापनि त्यो आफैमा पर्याप्त हुँदैन। बुथ जोगाउन र मतदातालाई घर दैलोबाट मतदान केन्द्रसम्म पुर्याउन सक्नुपर्छ। त्यसका लागि बलियो सङ्गठन चाहिन्छ। यहाँनिर काङ्ग्रेस, एमाले र जसपा जस्ता पुराना दलहरू रासोपा भन्दा धेरै अगाडि देखिएका छन्। तर 2079 को तुलनामा आगामी फागुन 21 को निर्वाचन परिणाम निकै फरक आउने अनुमान गर्न भने सकिन्छ। ओलीको बोली उल्टै ब्याकफायर। मधेसमा अझै पनि राज्यबाट उपेक्षित छौँ भन्ने भावना प्रबल छ। यस्तोमा एमाले अध्यक्ष केपी शर्मा ओली र सचिव महेश बस्नेतले माहौल थप भड्काउने काम गरिरहेका छन्। बालेनले जनकपुरमा गरेको भाषणमा मधेसको छौरा शब्दको अर्थ नबुझी बस्नेतले गरेको खिसीटिउरी उनलाई मात्र होइन एमालेकै लागि भारी बन्यो। बस्नेतले हत्तपत्त माफी नै मागे। मधेसलाई बिच्क्याउने काम फेरि अध्यक्ष ओलीले नै गरे। उनले झापा 5मा बालेनभन्दा आफू काबिल छु भन्ने देखाउन बोलेको कुराले आक्रोशित बने। यो आक्रोश अझ मधेसमा सेलाइसकेको छैन भने बालेन र रासोपाको तरङ्ग झन्झन फैलिँदै गइरहेको छ। त्यसैले पुराना दलप्रतिको वितृष्णा र नयाँ शक्तिको रूपमा रासोपाको उदयले मधेसको राजनीति नयाँ मोडमा नपुग्ला भन्न पनि सकिन्न। मधेसका जनताले यसपटक मधेसीको छोराको भावनात्मक नारालाई पत्याउँछन् या गगन थापाको विकासको एजेन्डालाई या अरू दललाई, यो त चुनावी परिणामले नै बताउनेछ। तर यति कुरा निश्चित छ कि मधेस यसपटक नेपालको सत्ता राजनीतिको सबैभन्दा ठुलो इपिसेन्टर बनेको छ।
झापा त्यसमा पनि दमक देशको राजनीति र विकास बहसमा सधैँ केन्द्रमा रहने नाम हो। विशेष गरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीको गृह निर्वाचन क्षेत्र भएकोले यहाँका हरेक गतिविधि स्थानीयदेखि केन्द्र स्तरसम्म चासोका साथ हेरिन्छन्। यतिबेला दमकसँग जोडिएर सबैभन्दा धेरै चर्चा र आलोचना खेपिरहेको एउटा संरचना हो दमक भ्यू टावर। करिब 1.5 अर्ब रुपैयाँको लागतमा दमक 3मा निर्माण सम्पन्न भएर सञ्चालनको तयारीमा रहेको यो टावर जेनजी आन्दोलनको क्रममा भएको तोडफोडपछि अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। दमक भ्यू टावरको वास्तविकता के हो? यसलाई लिएर स्थानीयको धारणा के छ? झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले बनाएको यो स्थलगत रिपोर्ट हेरौँ।
दर्शकवृन्द, यतिखेर म झापाको दमक 3 स्थित दमक भ्यू टावर परिसरमा आएको छु। यो भ्यू टावर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष पहलमा निर्माण भएको हो। तर यही भ्यू टावरको कारण पछिल्लो समय केपी शर्मा ओली विवाद र आलोचनामा तानिएका छन्। के भन्छन् त यस क्षेत्रको स्थानीयवासी?
बाहिरबाट हेर्दाखेरि भनेको होइन, जुन ठाउँमा जे बन्दाखेरि नि आवश्यक छैन होइन, त्यो भनेको दीर्घकालीन कुरा हो, पछिको लागि राम्रो हुने चिज हो, राम्रो नराम्रो पछि हुने चिज हो। तर त्यो कुनै ठाउँमा विकासै नभएको ठाउँमा भन्दाखेरि अलिकति एउटा विकास गर्नको लागि होइन सुरुवाती चरण हो भन्ने जस्तो लाग्छ।
जस्तै यो भ्यू टावर चाहिँ अब यो नबन्दाखेरिको अवस्था के थियो, अहिले के छ भनिदिनु त?
नबन्दाखेरिको अवस्था भनेको अब बाटो राम्ररी पिच भएको थिएन, धुलो मैलो थियो। अब बाटो पिच भयो, सबै अब व्यवस्थित हुन थाल्यो, सबै मान्छेको आवतजावत बढ्यो होइन, जग्गाको मूल्य अलिक बढे। अब जतिखेर पनि साधनहरू पाउन गाह्रो हुन्थ्यो। अब तिनतिर बजार छ, बजारको बिचमा एउटा दुर्गम जस्तो ठाउँ भएको थियो अलिकति। अब भ्यू टावर भएर चाहिँ सबै पिच भयो, अलिकति राम्रै बन्द हुन्छ कि भन्ने आश चाहिँ बोक्या छ।
होइन, बनेकोमा त धेरै राम्रो, हामीलाई यहाँ हरेक कुराबाट राम्रो भइरहेछ। जस्तो बाटो पिच बन्यो होइन, अब यातायात सुविधाहरू पनि राम्रो सहज रूपमा घरमा आउन जान पनि भयो भने अब यो टावरमा केही राम्रो हुने स्थिति आउँदा आउँदै सुचारू हुँदा हुँदै अब ठ्याक्क बिचमा अवरोध आयो, अब त्यो भत्काइदिए हो, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो स्थिति चाहिँ भयो। तर यो ठाउँको लागि त धेरै राम्रो हो नि त, यो त सुनौलै हो। हामीले मान्नु पर्दाखेरि एकदम अति आवश्यक कुरो बन्यो, धेरै राम्रो भयो।
यो भ्यू टावर भनेको देशको हाम्रै सम्पत्ति हो होइन, यसलाई नबनाउनु पर्थ्यो, के गर्नु पर्थ्यो भन्ने कुराहरू बेग्लै छन्। तर हामीले यहाँ देखेका कुराहरू चाहिँ अब नबनिनु थियो, बनियो होइन, र जे नहुनु हो राम्रैको लागि हुन्छ। र यसलाई चाहिँ तपाईँको कसरी सदुपयोग गर्ने यस कुराहरूमा आउने हाम्रा संसदीय होइन क्षेत्रमा को को उठ्नुहुन्छ उहाँहरूले अब यो समाजप्रति चाहिँ कस्तो चाहिँ उहाँहरूको घोलमेल हुन्छ कि हुँदैन, त्यो कुराहरूले चाहिँ बढी निर्भर पर्ने म यहाँ देखिरहेको छु।
जस्तै यहाँको स्थानीय तपाईँ भ्यू टावरकै आसपासमा हुनुहुन्छ होइन, अब यो तपाईँले भ्यू टावरलाई चाहिँ अहिले अब यो बनि त सक्यो नि त होइन, अब अहिले तपाईँ स्थानीयवासीलाई चाहिँ जस्तै हामी बाहिर परबाट हेर्दाखेरि चाहिँ भ्यू टावर अब यो अनावश्यक जस्तो देखिरहेको एउटा हाउजी जस्तो भइरहेको अवस्थामा तपाईँहरू त यहाँको प्रत्यक्ष सेवाग्राही या प्रत्यक्ष नागरिक हुनुहुन्छ यसै क्षेत्रको, तपाईँहरूलाई चाहिँ यसले कस्तो सकारात्मक या नकारात्मक के भूमिका खेल्छ?
हजुर हजुर, होइन, हामीलाई त अब यो बनिँदा यो नेपालकै प्रतीक होइन, विश्वमा पनि धेरै विकासका चरणहरूमा भौतिक सामग्री भौतिक पूर्वाधारहरू निर्माण भएर यस्ताहरू धेरै हुनुपर्छ। तर यो बनिरहँदा यसको सदुपयोग जस्तो यहाँ हस्पिटलहरू ठुल्ठुला होइन बनाएर मिल्छ भने कलेजहरू हस्पिटल गर्न सकिँदैन भने वन विज्ञान धेरै क्षेत्रहरू छन् नि त यहाँ त हामीले खोज्नु पर्दाखेरि यसलाई चाहिँ हामी यहाँका जनताहरूले चाहिँ यसलाई अहिले नहुनु भइसक्यो, यो बनिसक्यो, यसलाई राष्ट्रको प्रतीक मानेर यसलाई यसमा के कसरी सदुपयोग गर्न सकिन्छ।
यो टावर बन्नुभन्दा यहाँ हस्पिटलहरू कलेजहरू बनेको भए ठिक हुन्थ्यो। यो अब टावर बनेछ, केही कामै छैन। यस्तो सब अहिले खै चरा पनि चलेको छैन।
यो एकदम ठिकै हो। यसलाई व्यवस्थापनमा भर्खर सुचारू हुँदै थियो। यो जेनजीको आन्दोलनले गर्दाखेरि अलिकति यो गडबड भयो, अरू केही होइन। यता बाटो उता बाटो बन्दै थियो, यो पनि जेनजी पछि यो पिच भयो। अब यो एकदम नराम्रो होइन, हाम्रो एउटा गौरवको कुरा हो। यो शिखर सगरमाथा जस्तै चुचुरो छ। यसलाई हामीहरूले जे जस्तो भए पनि, जसले विकास गरे पनि हामीहरूले सपोर्ट गर्नुपर्ने ठाउँ, हाम्रो गौरव जिनिस हो दमक। हामी पनि सिटी कुदाएर बजारदेखि यहाँ ल्याउँदा 150मा मान्छे एकजना ल्याउँथ्यौँ, अहिले यो पनि हरायो।
अब पहिला त के न बनिन्छ भनेर खुसी नै भएको थियो। अब डाङडुङ पारेपछि अब के खुसी पो हुनु र। अब लथालिङ्ग भत्ताभुङ्ग अब त्यत्रो वातावरण भइराखेको छ। अब के गर्छन् कसो गर्छन्, अब यो चुनाव भएर तै बनाउँछन् कि।
करिब 1.5 अर्बको लगानीमा निर्माण सम्पन्न भएको यो भ्यू टावर बाहिर जति चर्चा आलोचना भए पनि स्थानीयवासीसँग हामीले उहाँहरूको कुरा लिँदाखेरि यो बन्नु आफैमा नराम्रो होइन, तर यसलाई चाहिँ सही सदुपयोग कसरी गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूको चिन्ता रहेको हामीले पाएका छौँ। साँच्चै यो विकास निर्माणलाई चाहिँ हामीले राज्यको लगानी लगाइसकेपछि यसलाई सदुपयोग चाहिँ गर्नुपर्छ। त्यसको लागि बाहिर जति नै आलोचना भए पनि यो ठाउँको लागि चाहिँ भ्यू टावरले एउटा राम्रो सन्देश चाहिँ यसलाई चलाउन सकेको भएदेखि पक्कै पनि दिएको थियो, स्थानीयको एउटा आश पलाएको भन्ने हामीले बुझेका छौँ। तर यो सञ्चालनमा नआइकन यो फुटेको कारणले, तोडफोड भएको कारणले गर्दा चाहिँ स्थानीयहरू यहाँ निराश भएको पनि हामीले देखेका छौँ।
परम्परागत राजनीतिक दलहरूको दबदबा रहेको कर्णाली प्रदेशमा नयाँ र वैकल्पिक मानिएको रासोपाले आसन्न निर्वाचनमा कतिको चुनौती देला अथवा गगन थापाको नेतृत्वमा रहेको परिवर्तित नेपाली कंग्रेस र नेकपाले आफ्नो विरासत जोगाउलान्, चिन्ता र चासो बढ्दो छ। कर्णाली प्रदेशका 10 जिल्लामा 12वटा निर्वाचन क्षेत्र रहेका छन्। 12 सिटमा 131 जनताको उम्मेदवारी 31 जनाको उम्मेदवारी परेको छ। आज हामी चर्चा गर्नेछौँ सुर्खेत 1 को 2079 को चुनावमा दुवै निर्वाचन क्षेत्रबाट नेपाली कंग्रेसका उम्मेद्वारले बाजी मारेका थिए। एक रिपोर्ट।
फागुन 21 को आम चुनावले कर्णाली प्रदेशलाई पनि छोइसकेको छ। 10 जिल्लाका 12 निर्वाचन क्षेत्रका 131 जना उम्मेद्वार चुनावी मैदानमा होमिएका छन्। मूलधारका राजनैतिक दल मानिने काङ्ग्रेस, एमाले र नेकपाको दबदबा रहने कर्णालीमा यसपटक नयाँ भनिएका दलहरू रासोपा, उज्यालो नेपाल पार्टी र श्रम संस्कृति पार्टीले पनि पाइला टेकेका छन्। नयाँ र पुरानाको अग्नि परीक्षा हुन 34 दिन बाँकी हुँदा काङ्ग्रेसलाई विरासत जोगाउनु पर्ने चुनौती छ। विभिन्न 17 बढी घटक मिलेर बनेको नेकपा बलियो बन्दा एमालेमाथि दबाव सिर्जना हुने देखिन्छ। अब चर्चा गरौँ सुर्खेत क्षेत्र नम्बर 1 को चुनावी अङ्कगणित र हिसाब किताब। मतदाता र अघिल्लो चुनावी परिणाम कस्तो? कर्णाली प्रदेशको राजधानी समेत रहेको जिल्ला हो सुर्खेत। यहाँ सुर्खेत 1 र सुर्खेत 2 गरी दुई निर्वाचन क्षेत्र रहेका छन्। भौगोलिक र सांस्कृतिक रूपमा भरिपूर्ण यो जिल्ला नेपाली काङ्ग्रेसको पकड मानिन्छ। जिल्लाभर 2,48,943 मतदाता रहेको सुर्खेतमा महिला 1,27,054 जना र पुरुष 1,21,889 मतदाता रहेका छन्। 2079को चुनावमा सुर्खेत 1बाट नेपाली काङ्ग्रेसका पूर्णबहादुर खड्काले 42,607 मतका साथ बाजी मार्दा निकटतम प्रतिद्वन्द्वी एमालेका ध्रुवकुमार शाहीले 30,988 मत पाएका थिए। सुर्खेत 2मा काङ्ग्रेसकै हृदयराम थानीले 34,625 मतका साथ बाजी मार्दा एमालेका अमृत बहादुर बुढा छेत्रीले 29,558 मतका साथ दोस्रो भएका थिए। यहाँ 140 मतदान स्थल र 302 मतदान केन्द्र रहेका छन्। आसन्न चुनावका लागि सुर्खेत क्षेत्र नम्बर 1मा 13 जनाको उम्मेदवारी परेको छ। यहाँ गोरुभाकोट नगरपालिका, भेरीगङ्गा नगरपालिका, सिमता गाउँपालिका, चिङ्गाट गाउँपालिका, लेकबेसी नगरपालिका र वीरेन्द्रनगर नगरपालिकाका वडा नम्बर 15 र 16 रहेका छन्। फागुन 21को चुनावका उम्मेद्वार को को? नेकपा एमालेको तर्फबाट ध्रुवकुमार शाही, नेपाली काङ्ग्रेसबाट विष्णुबहादुर खड्का, नेपाली कम्युनिस्ट पार्टीबाट जितबहादुर राणा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट टेकबहादुर सिंह ठकुरी, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रवि हमाल ठकुरी, जसपा नेपालबाट धनसिंह सार्की, नवकिपाबाट राजबहादुर खप्तडी मगर, राष्ट्रिय जनमोर्चाबाट मोहन थापा, श्रम संस्कृति पार्टीबाट वीरबहादुर राणा, मितेरी पार्टी नेपालबाट प्रकाश बुढा मगर, नेकपा माओवादीबाट हिरु साई, उज्यालो नेपाल पार्टीबाट ठम्मर बहादुर साई, आजपाबाट रमेश सेन्चुरी उम्मेद्वार रहेका छन्। कसको पल्ला भारी? सुर्खेत 1 क्षेत्र नम्बरको विगत हेर्ने हो भने एमाले र काङ्ग्रेसबीच 2048 साल यताका चुनावमा कडा प्रतिस्पर्धा हुँदै आएको देखिन्छ। यहाँका मतदाताले फेरि फेरि एमाले काङ्ग्रेसलाई पाली पाली जिताउने गरेका छन्। यसपटक भने चुनावी परिणाम अलि भिन्न आउने आकलन गर्न थालिएको छ। काङ्ग्रेसभित्रको असन्तुष्टि र एमालेको घट्दो लोकप्रियताले नेपाली कम्युनिस्ट पार्टीलाई फाइदा पुग्ने सम्भावना छ। मत परिवर्तनको रणनीतिले ठूलै बदलाव आउने विश्लेषण भइरहेको छ। यद्यपि मतदाता स्तरमा त्यसको कतिको असर पर्ने भन्ने कुराले निर्भर गर्नेछ। एमालेका ध्रुव घायल उम्मेद्वार हुन् भने काङ्ग्रेसका खड्का आफ्ना दाई पूर्णबहादुरको लिगेसी जोगाउने ध्याउनमा हुनेछन्।
परिश्रम त्यागलाई त्यो कुरालाई अगाडि बढाउनुको सट्टा, त्यो भन्नु सट्टा अहिले चाहिँ क्षेत्र नम्बर 1मा चुनाव चाहिँ के अरे तपाईँ अन्य कारणले चाहिँ अब हराउन सक्ने अवस्था नभइसकेपछि खालि पूर्णबहादुर खड्काको चाहिँ भाइलाई पूर्णबहादुर खड्काले टिकट दियो भनेर चाहिँ जुन खालको हावा फिजाइरहेछन् यो असत्य छ। नेपाली काङ्ग्रेस सुर्खेत क्षेत्र नम्बर 1ले निर्णय गरेर मेरो उम्मेदवारी परेको छ।
बनाउने र मुलुक ध्वंस गर्ने बीचको एक प्रकारको जनमत सङ्ग्रहको रूपमा यो निर्वाचनलाई हामीले लिनुपर्दछ। त्यसकारण चाहिँ जस्तो सुकै प्रतिकूलतालाई पनि चिर्न सक्ने जनताको साथ, समर्थन र विश्वास नेकपा एमाले प्रति छ र नेकपा एमाले जनताले सर्वाधिक रूपमा मन पराएको र नेपाली जनताको सर्वाधिक लोकप्रिय पार्टी र मुलुकको जस्तो सुकै सङ्कटपूर्ण अवस्थाको पनि समाधान गर्न सक्ने क्षमता र सामर्थ्य राख्ने पार्टी नेकपा एमाले हो।
तत्कालीन नेकपा एस र माओवादी एकताले बलियो दावेदारी दिएका नेकपाका जितबहादुरले पनि चुनौती दिनेछन्। साथमा राप्रपाका 28 वर्षीय युवा उम्मेद्वार रवि हमालले पनि बलियो दावेदारी प्रस्तुत गर्नेछन्।
जनताका मुद्दाहरूलाई सशक्त तवरले संसदमा राख्ने र त्यसै कार्यपालिकामा जाने मौका मिल्यो भने त्यसलाई एक्जिक्युसनमा लैजाने गरी मेरो भूमिका हुन्छ। हाम्रा अग्रजहरूको भरोसाले म यो ठाउँबाट निर्वाचित भएर अगाडि बढ्छु। जहाँसम्म कङ्ग्रेस एमाले माओवादी कुरा छ, उहाँहरू चाहिँ पटक पटक यहाँको जनतालाई झुक्याएको कारणले गर्दाखेरि उहाँहरूको मोरल डाउन भएको छ। जनतासँग गरिएका बाचा पुरा गर्न नसकेको कारणले गर्दाखेरि निर्वाचनमै पनि उहाँहरू चाहिँ भोट माग्दाखेरि विभिन्न कठिनाइहरू भोग्नु परेको छ। यो कारणले यसपटक हामी यहाँबाट परिवर्तन गर्छौँ। जबरजस्त युवाको साथ र अग्रजको चाहिँ आशीर्वाद लिएर हामी यहाँ विजय हासिल गर्छौँ।
घायल ध्रुव खड्का परिवारको विरासत ढाल्ने योजनामा 2074को चुनावमा एमालेका शाहीले खड्कालाई हराउँदै बाजी मारे पनि 2079को चुनावमा खड्काले उनै शाहीलाई पछारे। यसरी एकले अर्कालाई घायल पार्ने श्रृङ्खलामा पूर्णबहादुरको ब्रेकले चुनावी माहौल थप रोमाञ्चक बन्दै गएको छ। नयाँको प्रभाव पर्ला। 2048देखि 2079को चुनावसम्म आइपुग्दा काङ्ग्रेस एमाले नै विजय भएको यो निर्वाचन क्षेत्रमा यसपटक परिवर्तित नतिजा आउने अनुमानसम्म गर्न थालिएको छ। देशभर बजेको परिवर्तनको आवाजले यहाँका मतदाताले काङ्ग्रेस एमाले छाडेर तारा हलो घन्टी चिम या माटो रोज्न सक्लान् भन्ने प्रश्न चिन्ह खडा भएको छ। अर्कोतर्फ केन्द्रको एकताले कर्णाली प्रदेशमै नेपाली कम्युनिस्ट पार्टी बलियो बनेको बताइन्छ। यस्तो अवस्थामा पुराना छाडेर नयाँतर्फ मतदाताको मन बस्यो भने आश्चर्य मान्नुपर्ने देखिन्न। 2079को चुनावमा दलहरूले पाएको जनमत कस्तो? 2079 मङ्सिर 4मा भएको आमचुनावमा काङ्ग्रेसका पूर्णबहादुर खड्काले 42,607 मतका साथ बाजी मारेका थिए। निकटतम प्रतिद्वन्द्वी एमालेका ध्रुवकुमार शाहीले 30,988 मतका साथ पराजय भोगेका थिए। रासोपाका मोहम्मद हसरफ अलीले 897 मत पाउँदा राप्रपाका छत्रपति थापा छेत्रीले 653 मत पाएका थिए। जसपा नेपालका कर्णबहादुर थापाले 350 मत पाउँदा नेमकिपाका प्रेमकुमार थापाले 59 मत पाएको नतिजा छ। यस्तो अवस्थामा पछिल्लो समय नेपालको बदलिदो राजनैतिक परिस्थितिका बीच सुर्खेतमा नयाँ र पुराना बीचको प्रतिस्पर्धा निकै रोचक हुने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा निर्वाचनको चुनावी सरगर्मी तीव्र बन्दै गएको छ। गठबन्धन बिना हुन गइरहेको यस निर्वाचनमा मुख्य दलका उम्मेद्वारहरू आआफ्नै रणनीतिसहित मतदाता भेटघाट र आन्तरिक छलफलमा सक्रिय बनेका छन्। कसले बाजी मार्ला भन्ने चासो बढ्दै जाँदा प्रतिस्पर्धा झनै रोचक बन्दै गएको छ। एक रिपोर्ट।
सिन्धुपाल्चोक 1 नम्बर प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा चुनावी माहौल तातिँदै गएको छ। उम्मेद्वारहरू गाउँ गाउँ पुगेर मतदाता भेटघाट, छलफल र संगठन विस्तारमा व्यस्त देखिन्छन्। यसपटक कुनै पनि दलबीच गठबन्धन नभएकाले चुनावी प्रतिस्पर्धा थप चासोको विषय बनेको छ। यस निर्वाचन क्षेत्रमा नेकपाबाट माधव सापकोटा, नेकपा एमालेबाट सरेश नेपाल र नेपाली काङ्ग्रेसबाट जङ्गबहादुर लामा उम्मेद्वार छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट भरत प्रसाद पराजुली, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राममणि नेउपाने र जसपा नेपालबाट पासाङ शेर्पा चुनावी मैदानमा छन्। 15 राजनैतिक दलका उम्मेद्वारसँगै 3 जना स्वतन्त्र उम्मेद्वारले पनि चुनौती प्रस्तुत गरेका छन्। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा नेकपाका माधव सापकोटाले एमालेका सरेश नेपाललाई 3356 मतान्तरले पराजित गरेका थिए। त्यसबेला लोकतान्त्रिक वाम गठबन्धनका कारण दुई नेताबीच मुख्य प्रतिस्पर्धा भएको थियो। तर यसपटक अवस्था फरक छ। यस निर्वाचनमा काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व मन्त्री मोहनबहादुर बस्नेत चुनावी दौडबाट बाहिरिएका छन्। टेरामक्स प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेपछि उनले टिकट पाउन सकेनन्। 2048 सालपछि दोस्रो पटक बस्नेत प्रतिनिधि सभा उम्मेद्वार बन्नबाट वञ्चित भएका हुन्। नेकपा उम्मेद्वार माधव सापकोटाले अघिल्ला निर्वाचनमा अग्निप्रसाद सापकोटाले कायम गरेको जितलाई निरन्तरता दिने लक्ष्यसहित मैदानमा उत्रिएका छन्। जनयुद्ध पृष्ठभूमिबाट आएका सापकोटा तार्किक वक्ताका रूपमा चिनिन्छन्। सांसद हुँदा उनले तातोपानी नाका खुलाउन, जुरे पहिरो पीडितको राहत वितरण र बाढी पहिरोका बेला प्रत्यक्ष जनतामाझ पुगेर खेलेको भूमिकालाई आफ्नो मुख्य उपलब्धिका रूपमा प्रस्तुत गरिरहेका छन्। काङ्ग्रेस र एमाले भित्रको आन्तरिक असन्तुष्टिले आफूलाई फाइदा पुग्ने नेकपामा आकलन गरिएको छ।
मैले थालनी गरेका कामहरूको निरन्तरतासहित सम्पन्न गर्ने र थप अरू केही कामहरूको पनि घोषणा गरेर त्यसलाई चाहिँ सम्पन्न गर्ने सोचेको छु। यसरी हेर्दा क्षेत्रका विकास निर्माणका कामहरूको चाहिँ निरन्तरतामा छन्, सम्पन्न गर्ने, फेरि पनि भुइँ मान्छेका तलका आवाजहरूलाई संसदमा ल्याएर जीवन्त बनाउने, कानुन निर्माणमा सक्रियतापूर्वक भूमिका खेल्ने उद्देश्य र सोचाइका साथ फेरि पनि जनताको सेवा गर्ने उद्देश्यका साथ मैले एउटै कार्यकालमा दोस्रो पटक मनोनयन दर्ता सम्पन्न गरेको छु।
नेपाली काङ्ग्रेसका उम्मेद्वार जङ्गबहादुर लामा ग्रामीण सडक, पुल निर्माण, खानेपानी, सिँचाइ, शिक्षा र स्वास्थ्य क्षेत्रका अधुरा योजना पूरा गर्ने प्रतिबद्धतासहित चुनावी मैदानमा छन्। तर काङ्ग्रेसभित्रकै आन्तरिक मतभेद उनको मुख्य चुनौती बनेको छ। पूर्व मन्त्री मोहनबहादुर बस्नेत पक्ष खुल्ला रूपमा चुनावी अभियानमा नदेखिँदा काङ्ग्रेसभित्र असन्तुष्टि देखिएको छ। लामाले पार्टीको परम्परागत मत जोगाउने रणनीतिमा आफू केन्द्रित रहेको बताएका छन्।
हामीमा पनि केही गलत गरेको छ, तर हामीले अब यो गलत गर्नेलाई हामीले पनि केही माफी मागेर भए पनि जनताको अगाडि गएर हामीले अब हिजो केही गलत गरेको छ भने त्यसलाई सच्याएर जानुपर्छ र हामीले जनता सामु चाहिँ हामी जानुपर्छ परिवर्तनको निम्ति भनेर अहिले तपाईँको विशेष महाधिवेशनले हामीले के अरे राजनीतिक प्रस्तावहरू पास गरेका छन्। त्यो राजनीतिक प्रस्तावहरूको तपाईँको विषयलाई लिएर हामी गाउँ गाउँमा जान्छौँ।
उता एमाले उम्मेद्वार सरेश नेपाल अघिल्लो निर्वाचनको हारको बदला लिने तयारीमा छन्। पूर्व प्रदेशसभा सदस्य तथा बागमती प्रदेश सरकारका वन तथा वातावरण मन्त्री समेत रहिसकेका नेपाल पार्टीभित्रको गुट उपगुट र असन्तुष्टिका कारण चुनौतीपूर्ण अवस्थामा देखिन्छन्। पछिल्लो समय एमालेका केही स्थानीय नेताहरूले पार्टी परित्याग गरेपछि संगठन कमजोर बनेको विश्लेषण भइरहेको छ। यसबीच सरेश नेपाल काङ्ग्रेसका मोहन बस्नेत पक्षसँग नजिकिँदै गएको चर्चा पनि चलिरहेको छ।
त युवाहरूले यो देश जस्तो बनाउन चाहेका छन्, सुशासन चाहेका छन्, भ्रष्टाचारको विरुद्ध राम्रो कानुन बनोस्, भ्रष्टहरूमाथि कारवाही होस्, होइन, अब गाउँदेखि समग्र क्षेत्रमा रहेका विकृतिहरूको अन्त्य होस् भन्ने युवाहरूको चाहना हो। त्यही मुद्दा लिएर हिँडिरहेको छ र जनताको मुद्दा लिएर हिँडिरहेको छ, युवाहरूको मुद्दा लिएर हिँडिरहेको छ, युवाहरूको सपना साकार पार्न जिन्दगीभरि लडिरहेको छ। यसैले गर्दा यो युवाहरूकै उम्मेदवार हुँ भन्ने कुरामा मलाई गर्व लाग्छ।
यता लामो समय एमाले राजनीतिमा सक्रिय रहेका भरत पराजुली यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका छन्। जलविद्युत व्यवसायी समेत रहेका पराजुलीको रासोपामा प्रवेशसँगै यस क्षेत्रमा पार्टीको राजनीतिक उपस्थिति बढ्दै गएको देखिन्छ। उनी युवा मतदाता र पुराना दलप्रति असन्तुष्ट समूहलाई आफ्नो पक्षमा ल्याउने रणनीतिमा छन्। यद्यपि जलविद्युत आयोजना सम्बन्धी स्थानीय असन्तुष्टि उनका लागि चुनौतीका विषय देखिएको छ।
म वैकल्पिक शक्तिको लागि यो मुलुक चलाउनको लागि अहिले विद्यमान शक्ति पर्याप्त हुँदैन। यो विद्यमान राजनीतिक पार्टीबाट, पुराना राजनीतिक पार्टीबाट मुलुकको कायापलट हुने गरी मुलुकको आर्थिक, राजनीतिक र सांस्कृतिक समृद्धिको सम्भव छैन। त्यसो भएको हुनाले हामीले विकल्प खोज्नुपर्छ भन्नेमै थियौँ र विभिन्न पार्टीमा जब त्यो पार्टीले अब यो मुलुकको हितमा काम गर्न सक्दैन भनेर निष्कर्ष निकालेर आएका साथीहरूको ले 79 सालमै अब यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर गठन गरिसक्नु भएको थियो। त्यसमा हामी नैतिक रूपमा समर्थन जनाएर बसेका थियौँ।
सिन्धुपाल्चोक 1 अन्तर्गत त्रिपुरा सुन्दरी, भोटेकोशी, लिसङ्कुपाखर, बारबिसे, जुगल, बलेफी र सुनकोशी गाउँपालिका तथा चौतारा साङ्गाचोगडी नगरपालिकाको वडा नम्बर 2, 3, 4, 9 र 10 पर्दछन्। यस क्षेत्रमा 83 मतदान स्थल र 172 मतदान केन्द्र रहेका छन्। जिल्ला निर्वाचन कार्यालयका अनुसार सिन्धुपाल्चोक जिल्लामा कुल 2,74,998 मतदाता रहेका छन्। गठबन्धन बिनाको यो निर्वाचनमा कसले मतदाताको विश्वास जित्ला भन्ने चासोको बीच सिन्धुपाल्चोक 1 को चुनावी प्रतिस्पर्धा दिन प्रतिदिन थप रोचक बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।
रातको समयमा बाइकको साइलेन्सर परिवर्तन गरी आवाज पड्काउँदै गुड्ने मोटरसाइकलहरू कोशी प्रदेश ट्राफिक प्रहरीले नियन्त्रणमा लिन थालेको छ। बजार क्षेत्रबाट स्थानीयको व्यापक जनगुनासो आएपछि अहिले ट्राफिक प्रहरीले यस्ता बाइकहरू नियन्त्रणमा लिन थालेको हो। एक रिपोर्ट।
गोली पड्के जसरी आवाज निकाल्दै गुड्ने बाइकको यो दृश्य हो सुनसरी स्थित इटहरी मुख्य बजारको। यसरी चर्को आवाज निकाल्दै गुड्ने बाइकहरूका कारण इटहरीका बजार क्षेत्रका स्थानीय लामो समयदेखि आजित छन्। मध्यरातमा चर्को र ठुलो आवाज निकाल्दै गुडेका बाइकका कारण स्थानीयहरू रातमा राम्रोसँग निदाउन सकेका थिएनन्। उच्छृङ्खल युवाहरूको यस्तो आतंकका कारण सुनसरीको इटहरी र धरान बजार क्षेत्रमा वृद्ध वृद्धा, बिरामी तथा बालबालिका आतंकित बन्दै आइरहेका छन्। बजार क्षेत्रबाट स्थानीयको व्यापक जनगुनासो आएसँगै नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले रातको समयमा साइलेन्सर पड्काउँदै हिँड्ने 10वटा बाइकलाई नियन्त्रणमा लिएको छ। यी बाइकहरू इटहरी र धरान बजार क्षेत्रबाट नियन्त्रणमा लिएका हुन्। सादा पोसाकमा ट्राफिक प्रहरी नै परिचालन गरेर बाइकका चालकलाई समेत नियन्त्रणमा लिई कारबाही थालिएको छ। विशेष गरी रोयल इनफिल्ड मोडेलका बुलेट बाइकहरूको कम्पनी मार्फत आउने साइलेन्सर निकालेर मोडिफाई गरिएका साइलेन्सर जडान गरी चर्को आवाज निकाल्ने गरिन्छ। रातको शान्त समयमा यसरी आवाज निकाल्दै बाइक गुड्दा अत्याधिक ध्वनि प्रदूषण हुने गरेको छ। यस्तै अहिले पड्किने खालको साइलेन्सरमा इग्निसिङ सिस्टम बनाएर गोली पड्के जस्तो आवाज निकाल्दै उच्छृङ्खल युवाहरूले बाइक चलाउने गरेका छन्। यसरी मोडिफाई गरी बजार क्षेत्रमा ध्वनि प्रदर्शन गर्ने 263वटा बाइकलाई पुस महिनासम्म नियन्त्रणमा लिई कारबाही गरिएको र अहिले थप 10वटा बाइक नियन्त्रणमा लिएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले जनाएको छ।
यो सहरी क्षेत्रहरूमा ध्वनि प्रदूषण गर्दै हिँड्ने मोटरसाइकललाई हामीले नियन्त्रणमा लिएका छौँ। यो पौषभन्दा अगाडिसम्म हामीले 263वटा मोटरसाइकललाई नियन्त्रणमा लिएर कारबाही गरिसकेका छौँ भनेदेखि अहिलेको समयमा आज 10वटा मोटरसाइकल नियन्त्रणमा लिएका छौँ र यसलाई हामी सम्बन्धित व्यक्तिलाई डाकेर, उहाँहरूको गार्जियन समेतलाई डाकेर उहाँहरूको यो कारबाहीको हामी प्रक्रिया अगाडि बढाउँछौँ। कारबाहीमा हामी यो साइलेन्सर पाइप फेर्न लगाउँछौँ र ट्राफिक जरिवाना काट्न लगाउँछौँ।
रातको समयमा आतंक सृजना गर्ने यस्ता बाइक नियन्त्रणमा लिने अभियान ट्राफिक प्रहरीले सुरु गरेपछि बजार क्षेत्रका स्थानीयले केही राहत महसुस गरेका छन्। बाइकको आवाजले घरमा भएका बिरामी, वृद्ध वृद्धा तथा बालबालिकाहरूले धेरै शास्ति भोग्दै आएको स्थानीय बताउँछन्। ट्राफिक प्रहरीले यसरी आवाज निकाल्ने सवारी साधनलाई नियन्त्रणमा लिने र कारबाही गर्ने काम निरन्तर गर्नुपर्ने स्थानीयको माग छ।
बालबच्चा अनि बुढाबुढी अनि बिरामी भएको घरमा र त्यो घर चाहिँ हाइवेको छेउ अथवा रोडको चोकको छेउमा थियो भने यी पड्काउने बाइकहरूले चाहिँ यति धेरै डिस्टर्ब गरेका थिए, बच्चा बच्चीलाई, बिरामीलाई, रोगीलाई, बुढाबुढीलाई धेरै गाह्रो भएको थियो। यो चाहिँ अब नियन्त्रणमा आउँदै रहेछ, ढिलै भए पनि आउने प्रक्रियामा गएछ, एकदम खुसी लागेको छ।
ध्वनि प्रदूषण गर्ने यस्ता बाइकहरूलाई ट्राफिक प्रहरी इटहरीले जरिवाना गर्नुको साथै साइलेन्सर परिवर्तन गर्न लगाउने र चालकलाई अभिभावकसँगै राखेर ट्राफिक सचेतना कक्षा गराएर मात्र छाड्ने गरेको छ। यस्ता बाइक चलाउनेहरू प्राय कलेजमा पढ्ने जेनजी उमेरका युवा छन्। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
आसन्न फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा यतिबेला ठूला साना दलहरू घोषणापत्र लेखनमा व्यस्त रहेका छन्। उनीहरूले घोषणापत्र लेखनलाई अन्तिम चरणमा पुर्याइरहँदा निजी क्षेत्रले समेत चासो देखाइरहेको छ। आगामी 5 वर्षका लागि जनादेश लिएर आउने दलहरूले घोषणापत्र अनुसार काम गर्ने भएकोले निजी क्षेत्रले समेत चासो बढाएको हो। एक रिपोर्ट।
देशको अर्थतन्त्रमा निजी क्षेत्रले पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। विशेष गरी ऊर्जा, पर्यटन, निर्माण लगायत क्षेत्रमा निजी क्षेत्रको ठूलो लगानी छ। त्यसैले पनि यी क्षेत्रका व्यवसायीहरूले आसन्न निर्वाचनमा दलहरूको घोषणापत्रप्रति चासो देखाइरहेका छन्। चुनावी घोषणापत्र व्यावहारिक र कार्यान्वयनमुखी हुनुपर्ने व्यवसायीहरूको माग छ। निर्वाचनपछि राजनीतिक स्थायित्व कायम हुनुपर्ने र लगानीको वातावरणका लागि नीतिगत रूपमा ठूलो सुधारको खाँचो रहेको व्यवसायी बताउँछन्। स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानका अध्यक्ष गणेश कार्कीले राजनीतिक दलहरूले देशलाई समृद्ध बनाउने भनेर घोषणापत्रमा एजेन्डा ल्याए पनि कार्यान्वयन भने हुन नसकेको बताए। कृषि, पर्यटन, सूचना प्रविधिदेखि खनिजसम्मका कुराहरू भए पनि ऊर्जा विकासमा दलहरू अनुदार रहेको उनले गुनासो गरे। देशलाई समृद्धिको बाटोमा लैजान ऊर्जा क्षेत्रको विकासका मुद्दालाई प्रमुख प्राथमिकतामा राख्नुपर्ने उनको भनाइ छ।
यो देशलाई समृद्ध बनाउने भनेर एजेन्डा ल्याउँछन् र कृषिको कुरा गर्छन्, त्यसपछि टुरिज्मको कुरा, अहिले त आइटीको कुरा, माइनिङको कुरा गर्न थालेका छन्। यी सबै कुरा गर्नको लागि ऊर्जा नभइकन केही पनि गर्न सकिँदैन भन्ने कुरा पहिलो कुरा बुझ्नु पर्यो राजनीतिक दलहरूले। अब ऊर्जाको विकास कसरी गर्ने भन्ने कुरा सेकेन्ड कुरा हो। त्यसले गर्दाखेरि जस्तो अहिले हेर्दाखेरि र पहिलो पनि हेर्दाखेरि ऊर्जालाई विशेष प्रायोरिटी दिएको देखिन्छ घोषणापत्रमा, तर काम गर्दाखेरि प्रायोरिटी दिए देखिँदैन।
ऊर्जा उत्पादक कार्कीले विद्युत उत्पादन नभएसम्म जतिसुकै ठूलो कुरा गरे पनि मुलुक समृद्ध हुन नसक्ने जिकिर गरे। कार्कीका अनुसार निजी क्षेत्रले 26 वर्षमै 3300 मेगावाट भन्दा बढी उत्पादन गरिसकेको 5700 मेगावाट बराबरका 190 आयोजना निर्माण गरिरहेको छ। त्यस्तै 36,336 मेगावाटका 958 आयोजना निर्माणको चरणमा रहेको उनले जानकारी दिए। विद्युत उत्पादनका लागि करिब 13 खर्ब रुपैयाँ बराबरको लगानी भइसकेको क्षेत्रमा पछिल्लो समयमा विभिन्न चुनौती थपिएको व्यवसायी बताउँछन्। सबल पर्यटनका लागि ठूला विमानस्थल। दलहरूको घोषणापत्रमा पर्यटन क्षेत्रले खास गरी दुई ठूला एयरपोर्ट सञ्चालनको सुनिश्चितता खोज्दैछ। अरबौं लगानी गरेर पनि राम्रो तवरले सञ्चालनमा नआएका पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई प्रभावकारी रूपमा सञ्चालनमा ल्याएर महिनामै लाखौं पर्यटक भित्र्याउने सुनिश्चितता दलहरूको घोषणापत्रमा हुनुपर्ने उनीहरूको माग छ। नेपाल होटल एसोसिएसन हानका अध्यक्ष विनायक शाहले वार्षिक रूपमा 12 लाख भन्दा बढी पर्यटक नेपालमा आउन नसकिरहेको बताउँदै त्यो संख्यालाई अब आउने नेतृत्वले 50 लाख पर्यटक नेपालमा भित्र्याउने किसिमले घोषणापत्र तयार गर्नुपर्ने बताए।
हामी आजको दिनमा 35 देखि 40 लाख पर्यटकलाई सेवा दिने क्षमता हामीसँग भइसकेको छ। देशमा आउँछ पर्यटक 12 लाख भनेको हो। कुनै पनि व्यवसाय एक तिहाईको भारमा मात्रै, अब हाम्रो क्यापासिटीको एक तिहाई मात्रै हामीले ग्राहक पाएर कसरी अगाडि बढ्छ? यो कुरा आउने सरकारले अब जुन नेतृत्वमा आउनुहुन्छ, जो चुनेर आउनुहुन्छ, जनताले जसलाई विश्वास गर्छ, जसले पत्ताउँछ, उहाँहरूले यो कुराहरू विहङ्गम रूपमा हेर्नुपर्छ।
अध्यक्ष शाहले पर्यटन ऐन अहिले पनि 2035 अनुसार रहेको र समयानुकूलको नरहेको बताए। शाहका अनुसार नेपाल भारत र चीनको बीचमा रहेको र ती देशका करोडौं नागरिकहरू बिदा मनाउन देश बाहिर जाने गरेका छन्, तर उनीहरूलाई नेपालमा आकर्षित गर्न नसकिएको उनी बताउँछन्। काठमाडौँ एयरपोर्टले 12 लाख पर्यटक जुन रूपमा ल्याइरहेको छ, पोखरा र भैरवाले पनि ल्याउन सक्ने भएकाले सोही अनुसारको नीति हुनुपर्ने उनको माग छ।
निर्माण क्षेत्रको चासो। राजनैतिक दलहरूको घोषणापत्रमा निर्माण क्षेत्र पनि आमूल परिवर्तन चाहिरहेको छ। निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले निर्माण क्षेत्रले छाता ऐन चाहिरहेको बताए। अहिले भएका कानूनहरूका कारण संसारभर सफल भएका व्यवसायहरू नेपालमा भने असफल भइरहेको सिंहको भनाइ छ। निर्माण क्षेत्रमा चिनिया, जापानी र भारतीय निर्माण कम्पनीहरूले भनेको समयमा काम गर्न सक्ने अवस्था नरहेको उनी बताउँछन्। यी देशका निर्माण कम्पनी सहित अहिले नेपाली सेना समेत निर्माणको काममा विद्यमान ऐन कानूनकै कारण असफल बन्नु परेको उनको भनाइ छ।
नेपालको ऐन कानुन नियमले एक अर्कालाई अवरोध मात्र सिर्जना गर्ने भइरहेको छ। त्यही भएर यो निर्माण क्षेत्रलाई चलायमान गर्नको लागि हामीलाई छाता ऐनको आवश्यकता छ। त्यो छाता ऐन बनाएर भौतिक पूर्वाधार क्षेत्रलाई चलायमान गरेर मुलुकमा रोजगारी सृजना गर्ने, मुलुकको आर्थिक उन्नति गर्ने र मुलुकमा नै सबै युवाहरूलाई रिटेन गर्नको लागि आवश्यक छ। त्यही भएर म के अनुरोध गर्छु भन्दाखेरि अहिले भइरहेका ऐन कानुनहरू संसारभरि सफल भएका उद्योगी व्यवसायीहरू नेपालमा चाहिँ असफल छ।
निर्माण क्षेत्रमा अहिलेका नियम कानून कार्यान्वयन योग्य नरहेको सिंह दावी गर्छन्। ऐन कानून एकदमै कडा बनाउने र कार्यान्वयन योग्य नबनाउने काम भएको उनको आरोप छ। यस्तै ऐन कानूनलाई टेकेर कुशासन र भ्रष्टाचार गर्ने प्रवृत्ति मौलाएको बताउँदै यसको अन्त्य हुनुपर्ने अध्यक्ष सिंह माग गर्छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब sports news.
This is the world's #1 best man shampoo. All new Clear Men.
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एसिया क्षेत्रको 2026 को सम्मेलन नेपालमा हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आगामी वैशाख 3 र 4 गते काठमाडौँमा आइसिसीको 2026 को एसिया क्षेत्रीय सम्मेलन नेपालमा हुने जानकारी दिएको छ। सम्मेलनमा आइसिसी एसियाका सदस्य राष्ट्रहरूका प्रमुख पदाधिकारी, प्रशासक र प्रतिनिधिहरू एकै ठाउँमा भेला हुनेछन्। सम्मेलनले एसिया क्षेत्रमा क्रिकेटको विकासका लागि रणनीतिक प्राथमिकता, विकास कार्यक्रमहरू, शासन प्रशासन सम्बन्धी विषयहरू र भावी दिशाबारे छलफल गर्ने बताइएको छ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। आसन्न निर्वाचनमा प्रत्यक्षतर्फ महिला सहभागिताको सवालमा दलहरूको कमजोरी छरपष्ट। महिला भनेकै समानुपातिक भन्ने भाष्य निर्माण। 165 निर्वाचन क्षेत्रमा जम्मा 10% मात्रै उम्मेद्वार शीर्षस्थसँग भिड्दै। कर्णाली प्रदेशको राजधानीमा चुनावी रौनकसँगै जित निकाल्ने दाउमा उम्मेद्वारहरू सक्रिय। कंग्रेस एमालेको प्रतिस्पर्धालाई फेरिएको परिस्थितिसँगै परिणामको पर्खाई, उम्मेद्वारका आफ्नै दाबी। प्रधानमन्त्रीका उम्मेद्वारको मधेस कनेक्सनका कारण जनमतको हिसाब चर्किँदै विगतको मत हेर्दा रासपा कमजोर। गगनदेखि मधेसवादी दल उभिँदा ओलीको अभिव्यक्ति गल्पास बन्ने संकेत।
50 वर्षमा गर्न नसक्ने भनेर मैले बनाई सोचेका पूर्वाधारहरू 5 वर्षमा गर्न सकिन्छ भन्ने ठान्दछु।
1.5 अर्ब लगानीको दमक भ्यू टावर चुनावी चर्चासँगै फेरि चासोमा। भ्यू टावरको श्रेय ओलीलाई गए पनि औचित्यको प्रश्न पेचिलो, प्रयोगमा कसरी आउँछ भन्नेमा स्थानीय अलमल।
जेनजीको आन्दोलनले गर्दाखेरि अलिकति यो गडबड भयो, अरू केही होइन।
र फागुन 21 को चुनावका लागि घोषणापत्रमै विशेष व्यवस्थाको माग गर्दै निजी क्षेत्र, सेना असफल हुने कानुन फेर्नुपर्नेमा दबाब, पर्यटनदेखि विद्युतमा काम गर्नुपर्नेमा जोड।
यो निर्माण क्षेत्रलाई चलायमान गर्नको लागि हामीलाई छाता ऐनको आवश्यकता छ।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।